हजुरहरूको घर सबैको यतै हो?
यतै गाउँमा हो।
के गर्नुहुन्छ विशेष गरी हजुरहरू यहाँ? खेती किसान?
खेती नै किसान।
खेती किसान सबै?
कति किसान गर्छ, जागिर त कहाँ पर पाउनु हो जागिर।
अरू जागिर सागिर यताउता? जागिर सागिर पाइँदैन। अनि चुनाव आउँदैछ, भोट माग्न सबै आइसके?
आज त तिनवटा पार्टी हेरे घरमा बस्दाखेरि, नभए त सबै दिन धान काट्न जाँदै थिएँ।
ए, आज तिनवटा हेर्नुभयो?
हेरेकै थिएँ। आज त तिनवटा हेरे।
कुन कुन पार्टी आयो?
अब घन्टी हेरे, सूर्य पार्टी हेरे,
अनि
अझै के पार्टी आएको थियो?
ढाकी, जनमत,
ढाकी होइन हौ, के थियो? कुन छेली के? हामी देखाउनु पर्ने होइन, हलो होला, हलो है, हल्लो।
माओवादी, हलो। ए राप्रपा।
ओ बिसेक
ए अनि कुन मन पर्यो त?
मन त पर्छ घन्टी नै। हलो सल्लो के गर्नु हौ, हलो हलो।
हलो कति जोत्नु ट्र्याक्टरको जमानामा?
हजुर
ट्र्याक्टरको जमानामा हलो कति जोत्नु?
त घन्टी ठिक छ।
घन्टी ठिक छ होइन त?
उठ्दा बेलामा पनि पूजा गर्ने कति राम्रो। बिहानै उठो, यसरी घन्टी बजायो, पूजा गर्यो।
राम्रो त,
होइन, ल ठिक छ,
हमरा थाहा
राम्रो।
नमस्कार दाइ, नमस्कार।
छ त, पिसु पिसु गर्छ, हमरा थाहा छ सब, तैयो बोल्छ, तैयो
पूजा गर्छ नि त घन्टीले।
होइन, अब
बोल्छिन्। हाँ, ऊपर पुग्नु ए आफ्नै ऊपर पुगे।
होइन, यस्तो हो, अब घन्टीले चाहिँ केही गर्छु भनेर आएको छ, युवा पनि छन्, अनि यसो हेर्दा चुनाव चिन्ह मात्रै होइन, मान्छे पनि राम्रो छ कि छैन हो हेर्नु पर्यो।
छ, युवा पनि छन्, होइन, मान्छेले पनि राम्रो हेर्नु पर्यो नि त।
हजुरहरूको मान्छे हेर्नु पर्यो, अनि काम पनि हराउन सक्ने मान्छे हुनु पर्यो।
चिन्नु हेरेर हुँदैन, मान्छेलाई हेर्नु पर्यो।
त्यो नेता भएपछि ठुलो पल्टेर हिँड्ने मान्छेलाई चाहिँ नेता बनाउनु हुँदैन, दुःख पाइन्छ।
हुँदैन।
यसो हामीलाई साह्रो गाह्रो पर्दाखेरि हेर्ने खालको मान्छेलाई नेता बनाउनु पर्छ। हजुरहरू चाहिँ केलाई भोट दिनुहुन्छ?
पूजा गर्छ सबैले
ए, उहाँहरूले जग्गा दिनुभएको कि बनाइदिनु भएको?
5 बजे। यो त उमेश अग्रवाल त्यहाँ भट्टा छ कि, भट्टावाला त्यो इँटा जति छ नि उसैले दियो।
उहाँले दिनुभएको। ए,
बनाउने मान्छेले गाउँकै मान्छे बनायो।
गाउँकै मान्छेहरूले चन्दा उठाएर बनाउनु भयो। अनि यो जग्गा चाहिँ
हामीहरू जग्गा हाम्रै हो।
हाम्रै भन्नाले लसुन रोप्नलाई धमाधम भइरहेको काम।
होइन, यो रसुन रोप्न यतिखेरै सिजन हो कि ढिलो भएन?
बेच्ने पनि गर्नुहुन्छ कि खानको लागि मात्रै?
रसुनै रोप्नु हो।
होइन, यतिखेर अब रोप्दैछन्
अनि यो
के टका दादी?
होइन, ठिक छ, ठिक छ।
5 टका।
होइन, नल्याउनु नल्याउनु, दुखाइ
500 टका किलो?
पर्दैन।
पर्दैन।
बहुत महँग नहीं।
खुसी पनि।
दाइ,
5
पर्दैन पर्दैन।
भएको हामी घन्टीमा
टका, 5 टका किलो बेच्छ।
500 टका बेच्छ हटियामा?
यसपटक हाम्रो उम्मेदवार राम्रै हुनुहुन्छ, बालेन जत्तिकै काम
हटियामा।
हाम्रा
गर्छु भनेर आउनु भएको छ।
रोप्नुहुन्छ त जा।
मैले त म सांसद निशा डाँगी, मैले उहाँ उम्मेदवार भइसकेपछि
भए गेलै, हमरा सबके भोट मागेला एलियै।
भोट मागे गेलै।
मात्रै चिनेको,
हाँ,
अनि ठिकै छ।
अनि चिनेर यसो बुझ्दाखेरि राम्रै ठिकै हुनुहुन्छ रहेछ, आफ्नो गाउँठाउँ बनाउँछु भन्ने खालको हुनुहुन्छ।
बैठल छी तऽ देबै न?
हाँ।
हामी नयाँ पनि आएको छौँ, केही
कथीमे देबै भोट?
अब कोन में दियो नहीं दिया थाहे नहीं।
गर्छौँ भनेर देश यसरी अगाडि बढ्दैन भन्ने हाम्रो निष्कर्ष भएर हामी आफै
ओने वाला नहीं कहिए न, घंटी में भोट दिया है साल।
बुढ़िया मान्छे के।
युवाहरू आएका छौँ। अब यो गाउँठाउँ बनाउनको लागि हामीले मात्रै गरेर हुँदैन, हजुरहरूले
हाँ, बुढ़िया समेत भोट देला पड़तो।
बुढिया बिमार हेते, बिमार के डॉक्टर छे वो।
भोट हालेर अथवा उसलाई सुझाव दिएर हुन्छ कि उसको कामप्रति हस्तक्षेप गरेर उसलाई राम्रो आफ्नो
बुढ़ियाले।
नेता चिन्छ?
गाउँपालिकाको अध्यक्ष बनाउने जिम्मा हजुरहरूको यसपटक अलिकति विश्वास गरिदिनु होला।
नवीन कुमार विश्वास का चिन्छ? ए, उतै छ त आँखे पहिला नहीं पर्छ,
अनि यसो नयाँ
गाउँले
आँख मुन के घंटी में छाप न।
त्यसो ढुक्कले।
हुनुहुन्छ आमा?
आमा, हामीहरू त दुईवटा छोरा छ, दुईवटा बुहारी छ।
यहीँ हुनुहुन्छ? अहिले चाहिँ कता काम गर्न जानुभयो? बुवा नमस्कार, म चाहिँ सांसद निशा डांगी, भोट माग्दै आएको बुवा।
कतेकर उम्मेदवार छ कोही त?
घन्टीमा। हजुर, घन्टीमा।
हजुर।
कताको उम्मेदवार हो?
उम्मेदवार।
उम्मेदवार उहाँ अगाडि हुनुहुन्छ चोकमा, चोकमा त भेला गरेर यसो भाषण दिँदै हुनुहुन्छ।
नेता चोकको हुनुहुन्छ होला।
अनि ककर कताको हो?
हजुर, नेता चोकको।
नेता चोकको हुनुहुन्छ।
नेता चोकमा एउटा के अरे उयो मेडिकल छ नि, डाक्टर नवीन भन्ने क्लिनिक हो, त्यो क्लिनिकको हुनुहुन्छ।
क्लिनिक।
ए।
उहाँले सुगर प्रेसर फ्रीमा जाँच्दै आउनुभएको लामो समय भइसक्यो।
ए, सुगर पनि छ बुवालाई, अनि मुटुको बिमारी पनि छ, अनि दबाई।
बुवा त अलिक सन्चो हुनुहुँदो रहेछ। बुवाको हात खुट्टा सुन्निएको हो?
अह, त्यस्तै छ।
सुन्निएको हो, त्यस्तै हो।
अनि दवा खाँदैछ प्रेसर।
उहाँले चाहिँ अलि धेरै वर्ष 10-12 वर्ष भइसक्यो सुगर प्रेसर चाहिँ फ्रीमा उपचार दिँदै आउनु भएको, अनि शिक्षामा पनि काम गरिसक्नु भएको उम्मेदवार एकदम राम्रो हुनुहुन्छ हाम्रो।
त
घन्टीको
कसरी त ऊ मेडिकल छोडेर घन्टीमा उठो?
उसलाई चाहिँ मेडिकल गरेर उपचार गर्दा मात्रै यो गाउँ बन्छ जस्तो लागेन। म मेडिकल पनि गर्छु बिहान र बेलुका, दिउँसो चाहिँ म अरू गाउँको काम गर्छु भनेर ऊ घन्टीमा उठ्नुभयो।
ए अँ ल ल ल।
उपचार मात्रै गरेर त भएन नि त नि, के के हो यत्रो फोहोर मैला व्यवस्थापन गर्नु
अँ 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 अँ
अब चाहिँ आफ्नो पालिकालाई नै उपचार गर्नुपर्ने भएर
पर्यो।
अँ अँ
उठ्नुभयो। अहिलेसम्म चाहिँ व्यक्तिलाई गर्दै हुनुहुन्थ्यो होइन, पालिकाका विभिन्न समस्याहरू देखेर म पनि अब यो देश बनाउन, गाउँ बनाउन अगाडि बढ्छु भनेर आउनुभयो।
अँ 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 अँ
पढे लेखेको हुनुहुन्छ। अब पुरानालाई हामीले भोट दिँदा दिँदा हेरिसक्यौँ, नयाँलाई सबैलाई एकचोटि सबै ठाउँबाट चान्स दिनुपर्छ भनेर चाहिँ हामी भोट माग्दै आएको।
अँ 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 पर्छ।
ए फोटो हेर्दा खोइ चिन्नुहुन्छ कि कहिलेकाहीँ नेता? ए नवीन कुमार विश्वास,
घर कता हो? उतै नेतै चौक?
नेता चोक, नेता
अनि
नेता चोक।
चोक।
नेतै चौकमा?
आफ्नै घरमा क्लिनिक छ मुनि,
क्लिनिक आफ्नै घरमा रहेछ नि त, जानुभएको छैन
मेडिकल।
अँ जानुभएको छु कि।
बाटो मुनि।
अँ
ल आमा यति भोट दिनु भन्न लगाएको, भोट चाहिँ घन्टीमा हाल्नु होला आमा, चौथो नम्बरमा छ।
अँ ल ल। अँ हाल्छु। अँ।
बनाउने युवा नेता लिएर घन्टीमा भोट माग्दै आयो। एकचोटि उम्मेदवार पनि यसो विचार चाहिँ गर्नु होला, हजुरहरू जतिको सचेतले को को उम्मेदवार रहेछ, उम्मेदवारले के के पढेको छ, गर्न सक्छ कि सक्दैन, अनि कुन पार्टी कस्तो छ, यसो विचार गरेर भोट हाल्नु होला। यसपटक चाहिँ 2 वर्ष टाइम छ, धेरै त छैन, 2 वर्ष मात्रै हो।
छैन, 2 वर्ष।
तर 2 वर्षमा अलिकति केही काम चाहिँ यसो अगाडि बढाउन सक्छ कि भन्ने जस्तो उम्मेदवारलाई भोट दिनु होला। हाम्रो उम्मेदवार नेता चोकको हुनुहुन्छ, उहाँले शिक्षामा पनि लामो समय काम गर्नुभयो, आफ्नै क्लिनिक पनि छ, क्लिनिकबाट सेवा सुविधा फ्रीमा पनि केही गर्दै हुनुहुन्छ। त्यही भएर यसो विचार चाहिँ गर्नु होला दिदी यसपटक है त। हस्।
घन्टीमा भोट।